स्यालेरी जान्छ, आफू आफ्नो जिन्दगी बर्बाद हुन्छ। यहाँको मान्छेहरूले पुलिसहरूले छोप्यो भने।
लाइक नेपालबाट आउने मान्छेहरूलाई गल्ती नदोहोऱ्याउनु, यहाँ आएर मेरो जस्तो गल्ती नदोहोऱ्याउनु होइन।
रोमानियन भएको ठाउँमा पठा, म एक्लै बस्न तयार छु, तर नेपालीहरू ठाउँ नपठा भनेर मैले उसलाई भने। ठ्याक्क मेरो भाइले पनि रिलिज लिएर बसेको रहेछ।
एउटा पर्सनल कम्पनीको नाम लिएर यसको बारेमा भनिदिनु भन्नुहुन्छ नि, त्यसको बारेमा हामीलाई कसैलाई पनि थाहा हुँदैन। नर्मल काम गर्ने मान्छे हो हामीहरू।
राइस कुकरमा पानी लगाएको छ हेर न मैले, राइस कुकरमा पानी लगा यो
लाइक यस्तो होइन कि नेपालबाट एकचोटि युरोप त गइहालौँ न, त्यसपछि लाइफ त सेटल हो। यस्तो सोच्यौँ भने तपाईँ मूर्ख हो। एउटा कागजमा लेखेर राखिराख्नु।
मोबाइलमा ठुल्ठुलो आवाज लगाएर फिल्म हेरिदिएला, अर्कालाई निन्द्रा डिस्टर्ब होला, त्यो सोच्दैन कि। अनि साथी साथीमा मनमुटाव हुने कारण नै त्यस्तै त्यस्तै हो।
अगर काम छोडेर जा कि जा भनेर तपाईँलाई फोर्स गरिरहेको छ भने तपाईँले बकाइदा 55 को रिलिज माग्नु होला। धेरै।
पोलारिस काम गर्ने केटाहरू के लाइक क्लिनिङ, नेपालमा चाहिँ सिटी क्लिनिङ भन्छ है पोलारिस।
अब यहाँ आएर जब म बिचल्लीमा परेँ, फोका इलिगल काम छ कि खोजिदिनु भन्दाखेरि मलाई सोधेर आएको थिइस् भनेर थर्कायो। यस्तो छ कि।
त मभन्दा ठुलो भइस् भनेर अब हुन्छ नि, हातपात गर्न चाहिँ आए मेरो साथीहरू मलाई। हेलो हाई दर्शक नमस्ते, आइहालेँ फेरि पनि अर्को भिडियो लिएर तपाईँहरूमा। बाहिर चाहिँ पानी पर्दैछ है दाजुभाइहरू, भर्खर उठेर यसो हेरेको त झ्याल अलि माथि छ नि त मेरो, देखिँदैन, बाहिर चाहिँ यता पनि पानी पर्दैछ। यहाँ टक्क माथि बस्यो, बाहिरको नजारा इन्जोय गर्यो, मौसम त रमाइलो छ। भित्र चिया लगाएको छ मैले, आज चिया खाने मन लाग्यो कि। चियापत्ती त थियो मेरो, तर त्यसमा अब इलायची अदुवा सदुवा हाल्नलाई चाहिँ थिएन कि। अब खालि चियापत्ती मात्रै भएर पनि म कतारमा बनाउँथेँ एउटा, कतारमा त्यो वाला सुलेमानी चिया भन्ने बनाउँथेँ, त्यो वाला चाहिँ बनाएर खानुपर्ने भयो। चिया खाने तलतल लाग्यो, कफी खाँदा खाँदा वाक्क लाग्यो। यस्तो दामी मौसम छ हेर्नु त, कस्तो दामी पानी पर्दैछ, tip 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 tip. अब पतझडको मौसम स्टार्ट भइसक्यो, सबै पातहरू झरेर सबै ध्वस्त हुन्छ। अब यो पोलारिस केटाहरूलाई चाहिँ गाह्रो हुन्छ। पोलारिस काम गर्ने केटाहरू के लाइक क्लिनिङ, नेपालमा चाहिँ सिटी क्लिनिङ भन्छ है, पोलारिस भनेको सिटी क्लिनिङ हो। अनि यहाँको पातहरू रोडको कुनाहरू सफा गर्दै बस्ने कामलाई चाहिँ पोलारिस नै भन्छ। मोस्टली यो सरसफाइ सम्बन्धी काम गर्ने कम्पनी चाहिँ पोलारिस हो। जे भए पनि यो के भन्छ सेफ्टी ट्याङ्कीदेखि लिएर अनि गार्बेज ब्यागहरूदेखि लिएर गार्बेज बिनहरूदेखि लिएर रोडमा झाडु लाउने समेत सबै पोलारिसकै काम हो। यसले चाहिँ बाँडिदिन्छ मान्छेहरूलाई, अनि यस्तो यस्तो ठाउँमा गएर यस्तो यस्तो काम गर भनेर बाँडिदिन्छ। भित्र पानी उम्ल्यो कि यसो गएर ल्याएर आउनु पऱ्यो। अब यहीँभित्र कस्तो यहाँबाट बाहिर गयो, कस्तो यहाँबाट भित्र आयो। मैले त बाहिर बस्ने एकछिन यसो खाम कि टक्क लाएर भन्ने चाहिँ एउटा ऊ छ। जाडो भयो यार, बाहिर चाहिँ जाडो हुँदो रहेछ, कोठाभित्र छैन फेरि जाडो। कताको मेरो कप यता छ। राइस कुकरमा पानी लगाएको छ हेर न मैले, राइस कुकरमा पानी लगाए। यो मेरो भाइको राइस कुकर हो, रक्सी खाएर केटाहरूले, त्यसको केटाहरूले चाहिँ यो ढक्कनको माथिको यो लगाउने भाँच दिएछन्, बोइल भएको छैन अहिलेसम्म। अब त्यसका लागि यो राख्नुपर्छ कि, अनि मात्रै हुन्छ त्यस्तै। त्यसैले अनि अब उसलाई ऊ पनि नेपालीहरूदेखि वाक्क भइसकेको छ, नेपाली साथीहरूदेखि रक्सी खाएर झगडा गर्ने, मात्तिने, उ गर्ने, हल्ला गर्ने, रातभरि नसुत्ने, धेरै परेसान भएर रहेछ ऊ पनि, म पनि त्यस्तै भएको। अनि आइन्दादेखि अब नेपालीहरूदेखि टाढै बस्ने, काम नगर्ने भनेर अनि दाजुभाइले सँगै काम गर्ने निर्णय चाहिँ गरे हामीले। त्यही हो, रक्सी खाने केटाहरूदेखि चाहिँ टाढै बस्नुपर्छ, किनभने उनीहरू आफू पनि फस्छन्, अर्कालाई पनि फसाउँछन् कि। किनभने एउटै रुममा बस्यो भने उसले कराएको सुनेर आफूलाई राम्रो लाग्दैन, आफूले पनि सुत्नुपर्छ, उनीहरूले राति 2 बजे सुत्छन् होइन। त्यो एउटा त्यो अन्डरस्ट्यान्डिङ हुँदैन कि, रक्सी खाने र नखाने मान्छेहरू बिचको त्यो अन्डरस्ट्यान्डिङ हुँदैन कि। या त अर्को कोठामा बसेर खानुपर्छ, वहीँ सुत्नुपर्छ। नखाने र खानेको यो कम्बिनेसन मिल्दै मिल्दैन होइन। कसैको छुट्टी हुन्छ, हे भोलि त छुट्टी हो, म रातभरि बिउजो हुन्छु भनेर मोबाइलमा ठुल्ठुलो आवाज लगाएर फिल्म हेरिदिएला, अर्कालाई निन्द्रा डिस्टर्ब होला, त्यो सोच्दैन कि। अनि साथी साथीमा मनमुटाव हुने कारण नै त्यस्तै त्यस्तै हो कि यहाँ विदेशमा आइसकेपछि चाहिँ होइन। अब उसले बुझिदिनु पऱ्यो कि अब यसको ड्युटी चाहिँ भोलि, म राति हल्ला नगरिदिउँ, कानमा इयरफोन लगाएर बरु मोबाइल चलाऊँ होइन, या रक्सी नखाइदिउँ, रक्सी खाए पनि सास चुप लाएर खाएर सुत्दिउँ, यस्तो वाला अन्डरस्ट्यान्डिङवाला साथी या दुवैजना त्यस्तो अन्डरस्ट्यान्डिङ साथी भयो या होइन, खाना पकाउनेमा पनि म मात्र किन पकाऊँ, यसले पकाउँदैन होइन, सरसफाइमा भयो म मात्र किन सरसफाइ गरौँ, यसले गर्दैन भन्ने यस्तो एउटा यो यस्तो टाइपको मनमुटाव हुन्छ नि। यस्तो कारणले गर्दा चाहिँ साथीहरूमा चाहिँ मनमुटाव चाहिँ स्टार्ट हुन्छ कि। त्यसैले हाम्रो बिचमा पनि यस्तै भयो। अब मैले सम्झाउँदाखेरि चाहिँ त मभन्दा ठुलो भइस् भनेर अब हुन्छ नि, हातपात गर्नु चाहिँ आयो मेरो साथीहरू मलाई। अब उनीहरूकै भलाइको बारेमा मैले जे होस् मैले कम्पनीमा कुरा गर्दै थिएँ, कामको लागि अनि खानुको लागि कुरा गर्दै थिएँ। अब त बढी जान्ने भइस् भनेर नै उल्टो सोच दिए हो साथीभाइहरूले चाहिँ। मलाई चाहिँ यसको कुरा चाहिँ दुःख लागेको थियो। अब उनीहरूको बारेमा सोच्दाखेरि उल्टो फर्क्यो भने आइन्दादेखि चाहिँ यिनीहरूको चाहिँ हेल्प गरिन्न भनेर चाहिँ भयो। दोस्रोचोटि पनि मैले काम नगर्ने त सोचेको थिएँ, अब मजबुरीले काम गर्नु चाहिँ पर्यो। अनि यहाँभन्दा अगाडि चाहिँ बङ्गालीहरूसँग काम गर्थेँ म, बरु बङ्गालीहरू नै ठिक थिए, राम्रो थिए मान्छेहरू चाहिँ। त्यो हुन्छ नि त्यस्तो हेप्ने चेप्ने टाइपको चाहिँ थिएन है, तँ अर्को देशको म अर्को देशको भनेर हेप्ने चेप्ने टाइपको चाहिँ थिएन। तर आफ्नै नेपालीले चाहिँ हेप्छ कि, लुट्छ आफ्नै नेपालीले, हेप्छ आफ्नै नेपालीहरूले, समस्या त्यो हो कि। त्यसैले चाहिँ त्यही हो, योचोटि पनि दुईजना मान्छेहरूदेखि केही सिकायत छैन, अरू मान्छेहरूदेखि चाहिँ अलिकति मन नै दुख्यो, मन नै दुख्यो मेरो। त्यसैले आइन्दादेखि चाहिँ अब नगर्ने पऱ्यो, एक्लै पठा। मैले भने मेरो के भन्छ मेरो एजेन्टलाई बरु मलाई एक्लै रोमानियन भएको ठाउँमा पठा, म एक्लै बस्न तयार छु, तर नेपालीहरू ठाउँ नपठा भनेर मैले उसलाई भने। ठ्याक्क मेरो भाइले पनि रेडी लिएर बसेको रहेछ, मलाई फोन गर्यो, दाजु अब 3-4 वर्ष भयो भेट नभएको, अब सँगै काम गरौँ भनेर। ल त ठिक छ, अब भाइसँग बस्यो भने त्यो टाइम पनि राम्रो स्पेन्ड हुन्छ, मनको कुरा सेयर गर्न मिल्छ, भाइलाई त थर्काउनु पनि पाइयो नि त, उसले थर्कायो भने मलाई केही भन्दैन, एउटा दाईको रेस्पेक्टको नाताले मसँग राम्ररी बोलिदिन्छ होइन। दाजुभाइमा झगडा भयो भने एकअर्कामा बोलचाल गर्ने नै हो, एकअर्काको सहारा नै हामी दुइटा हो। अब त्यसैले चाहिँ अब झगडा हुने चान्स चाहिँ अलिक कम हुन्छ। त्यसैले चाहिँ मैले अब भाइसँग मात्रै बस्ने निर्णय गरेँ। अब यहाँभन्दा पछि समयले, मैले मेरो निर्णयले केही हुँदैन है, समयले कहाँ पुर्याउँछ मान्छेलाई, कहाँ कुन ठाउँमा पुर्याउँछ केही पनि थाहा हुँदैन। त्यसैले भन्न सकिन्न यहाँभन्दा पछाडि अन्त कहीँ जानुपर्छ कि। तर सकेसम्म चाहिँ अब भाइलाई नछोड्ने निर्णय चाहिँ मैले गरेको छ। तर मुनि बुढोसँग काट्टाकुट्टा झगडा परेको बेला चाहिँ कहिलेकाहीँ भोलि नै छोडेर जाउँ भन्ने रिस उठ्छ। तर रिसको झोकमा चाहिँ यहाँ डिसिजन लिनु भने मूर्खता हो है। त्यसैले विचार गर्नु होला, जो रक्सी खाएर चुरोट खाएर, चुरोट त केही फरक परेन होइन, रक्सी खाएर या अरू मादक पदार्थ होइन, नाम नलिउँ होइन, त्यस्तो कुराहरू चाहिँ यहाँ धेरै मिल्छ, छेपछेप्ती मिल्छ। त्यस्तो कुराहरू चाहिँ खायो भने तपाईँ यहाँ कमाउन आएको मान्छेलाई उल्टो ऋण लाग्छ होइन, किनभने बानी बस्छ, खानुपर्छ यस्तो कुराहरू, अरू लागु पदार्थहरू होइन। अनि अब यो देश नै त्यसले चलिएको छ, छेपछेप्ती मिल्छ यहाँ, 16-17 वर्षको मान्छेहरू पनि बोकेर हिँड्छन् त्यस्तो लागु पदार्थ है। त्यसैले विचार गर्नु होला, स्यालेरी जान्छ, आफू आफ्नो जिन्दगी बर्बाद हुन्छ। यहाँको मान्छेहरूले पुलिसहरूले छोप्यो भने नेपाल डिपोर्ट गर्दैन, यहीँकै जेलमा हालिदिन्छ, अनि धेरै गाह्रो हुन्छ। त्यसैले अलिकति विदेश परदेश यो सात समुद्र पारी युरोप आउँदै हुनुहुन्छ भने चाहिँ यो कुरा चाहिँ ध्यानमा राख्नु होला है, ध्यानमा विचार गर्नु होला तपाईँहरू। यति कुरा मैले जानकारी गराएँ। तबसम्म मेरो पानी उम्लियो कि हेरौँ, उम्लिएको छैन, उम्लिँदैछ, अब 1 मिनटमा उम्लिन्छ। ल आज चाहिँ पानी पर्दैछ, मौसमले चाहिँ च्यालेन्ज हानेको छ, कफीको ठाउँमा चिया हानिदिएँ मैले, नत्र अरू चाहिँ मौसमले च्यालेन्ज हाल्यो भने चाहिँ रक्सी खाइदिन्छ, मैले चाहिँ चिया खाइदिएँ। त्यही हो जिन्दगी।
जिन्दगीमा सबै गल्ती गर्नु, मेरो यस्तो गल्ती चाहिँ कसैले नगर्नु, नत्र पछुताउनु बाहेक केही अप्सन हुँदैन। अब मेरो त ल ठिक छ, हल्का यस्तो यस्तो कारणले गर्दाखेरि पनि मैले राम्रो काम पाइरहेछ, फ्रीमा काम पाइरहेछ, राम्रो स्यालेरी, राम्रो बस्न खान मिलिरहेछ होइन। सबैको भाग्य मेरो जस्तो हुँदैन, स्टार्टिङमा खराब नराम्ररी खराब भयो, त्यसपछि चाहिँ अहिले जे होस् भगवान्को कृपाले, दयाले, तपाईँहरूको मायाले जे होस् गरिरहेछ मैले काम चाहिँ। म यो कुरा किन भन्दैछु भनेदेखि म्याक्सिमम् हेटरहरूले चाहिँ के भन्छ कि गलत इन्फर्मेसन दिइरहेछ हामीहरूलाई भन्ने कुरा गर्छ, नत्र म्याक्सिममले चाहिँ राम्रै लाग्छ तपाईँको कुरा भनेर कमेन्ट गर्नुहुन्छ, खुसी लाग्छ। उनीहरूलाई चाहिँ भन्न चाहन्छु कि लाइक नेपालबाट आउने मान्छेहरूलाई गल्ती नदोहोऱ्याउनु, यहाँ आएर मेरो जस्तो गल्ती नदोहोऱ्याउनु होइन। लाइक आफ्नै लाइफको बारेमा ध्यान नदिनु भने त आफ्नै गल्ती हो नि त, न कि बल्कि कम्पनीको होइन, आफ्नो गल्ती हो त्यो।
जबसम्म आफूले घचघचाउँदैन कम्पनीलाई मेरो डकुमेन्टको बारेमा के भयो कस्तो भयो होइन, यस्तो यस्तो कुराहरू तपाईँले युट्युब, टिकटक, इन्स्टाग्राम, फेसबुक जहाँ पनि थाहा पाउन सक्नुहुन्छ है। रोमानियाको बारेमा यस्तो यस्तो कुरा पत्ता लगाएर आउनु। नेपालीको लागि स्पेसल कानुन चाहिँ के छ? अब यहाँको कानुन 6-6 महिनामा, 1-1 वर्षमा, 2-2 वर्षमा या 3-3 महिनामा चेन्ज भइरहेको छ क्या। त्यो कानुनहरूको न्युजहरूलाई तपाईँले सब्सक्राइब गरेर राख्ने, फलो गरिराख्ने, रोमानियाको होइन ग्रुपहरूलाई फलो गरिराख्ने, लाइक युट्युबरहरूलाई फलो गरिराख्ने होइन। मलाई पनि सबै कुरा त थाहा हुँदैन होइन, यो स्पेसिफिक यो एउटा पर्सनल कम्पनीको नाम लिएर यसको बारेमा भनिदिनु भन्नुहुन्छ नि, त्यसको बारेमा हामीलाई कसैलाई पनि थाहा हुँदैन। नर्मल काम गर्ने मान्छे हो हामीहरू यहाँ होइन, नर्मल हामी काम गर्ने मान्छे हो होइन। अब हामीहरूलाई यहाँदेखि पल्लो घरमा के भइरहेको छ थाहा हुँदैन, आफ्नै कम्पनीको बारेमा थाहा हुँदैन। मलाई टु बी अनेस्ट भनौँ भने यहाँ आएको 1 महिना भइसक्यो, मलाई आफ्नो होटलको नाम थाहा छैन, अब के भन्ने त्यस्तो। अब यहाँ बाहिर म किनभने यहाँ रोमभन्दा बाहिर गएको छैन, मैले एकचोटि पढ्न त पढाएको थिएँ, नाम अलिक गाह्रै छ, त्यसैले मैले त्यो नाम पनि भुलेँ। अब कसैले सोध्नु भने कहाँ काम गर्छ सोध्यो भने मलाई थाहा छैन भन्यो भने हाँस्छन् मान्छेहरू, साँच्चै तँलाई थाहा छैन भन्छ है, यस्तो हुन्छ कि। त्यसैले आफ्नो बारेमा लड्न सक्नुपर्छ यहाँ है। लड्न हुनाले फाइटै गर्ने, मुक्का हानाहान गर्ने होइन, भन्न सक्नुपर्छ, आफ्नो कुरा राख्न सक्नुपर्छ, मान्छेहरूलाई कन्भिन्स गर्न सक्ने क्षमता हुनु पर्यो तपाईँहरूलाई है। लाइक यस्तो होइन कि नेपालबाट एकचोटि युरोप त गइहालौँ न, त्यसपछि लाइफ त सेटल हो, यस्तो सोच्यौँ भने तपाईँ मूर्ख हो। एउटा कागजमा लेखेर राखिराख्नु, तपाईँको लाइफ सेटल हुँदैन। यहाँ नियमहरू पुरै चेन्ज भइसकेको छ। यहाँबाट त अब त अर्को देश जानलाई पनि पहिला फुत्त फुत्त जान मिल्थ्यो, टिकट काटेर मुख उठाएर जानलाई मिल्थ्यो। अब त भिसा झार्नुपर्छ अर्को देश जानलाई पनि, घुम्नलाई मात्रै भए पनि भिसा झार्नुपर्छ। अर्को देशमा जाउँला सेन्जेन हो, फत्त फुत्त छिरेर अर्को देश जाउँला, काम गरौँला, नसोच्दा पनि भयो। राम्रो राम्रो कन्ट्रीहरू बन्द हुन लागिसक्यो, लाइक पोल्यान्ड बन्द भइसक्यो, पोर्चुगल बन्द भइसक्यो। अब जर्मनी मान्छेहरू लास्ट अप्सन नभएर जर्मनी, इटाली र स्पेन छिरिरहेछ मान्छेहरू, त्यो पनि बन्द हुन बेर छैन। ग्रिसले तपाईँहरूलाई कार्ड दिन बन्द गरिसक्यो नेपालीहरूलाई, त्यहाँको टिआरसी दिन बन्द गरिसक्यो। इलिगलमा काम गरे गर्यो, नत्र टिआरसी दिन बन्द गरिसक्यो। मान्छेहरूले इलिगल यहाँबाट फुत्त छिर्ने इलिगल लास्ट अप्सन भने नै ग्रिस थियो, अब त्यहाँ पनि गाह्रो हुन लागिसक्यो। त्यसैले रोमानियाबाट अन्त नजानलाई या तपाईँ बाई लिगल बाई प्लेनबाट जानलाई भलै तपाईँले भिसा झार्नु परोस्, आफ्नो यहाँको गल्ती नगर्नलाई, लाइक तपाईँको कार्ड बनाउन ढिलो गर्छ अनि किन बनेन मेरो कार्ड भनेर घचघचाउने जिम्मा तपाईँको होइन। तपाईँले त्यो कम्पनी छोडेर अर्को कम्पनीमा जानुभयो, तपाईँले बिना रिलिज पनि काम गर्नु मिल्छ भनेर दुनियाँभरको भिडियोमा फेक भिडियो हाले हुन्छ, हुँदैन। यो सिस्टम लागु भएको छैन है, यो गलत इन्फर्मेसन हो। त्यसैले रिलिज लिएर नै जानु होला, सकेसम्म रिलिज लिएरै जानु होला, सकेसम्म काम नछोड्नु होला रिलिज नदियो भने चाहिँ। अगर काम छोडेर जा कि जा भनेर तपाईँलाई फोर्स गरिरहेको छ भने तपाईँले बकाइदा 55 को रिलिज माग्नु होला। धेरै किसिमको रिलिज हुन्छ, तर 55 चाहिँ एकदम राम्रो रिलिज हो, त्यसले छिटो काम पाउँछ भन्ने एउटा यहाँ ऊ छ। मलाई पनि रिलिजको बारेमा खासै थाहा छैन, तर मेरो भाइले भने हुनाले चाहिँ हो, उसको पनि अस्ति मैले भर्खर यता अप्लाई गरिदिएको थिएँ। अनि त्यो हो। अनि अर्को कुरा चाहिँ अब अर्को कम्पनीमा गयो भने वर्क पर्मिट बिना काम गर्न मिल्छ, एउटै कम्पनीको वर्क पर्मिटले रोमानियामा जुनसुकै ठाउँमा पनि काम गर्न मिल्छ भन्ने खबर आइरहेछ। यो लागु भएको चाहिँ छैन अहिलेदेखि है, 2026 देखि लागु भनेको छ। यो लागु भयो भने त धेरै राम्रो, दोबारा वर्क पर्मिट निकाल्नु पर्दैन, तपाईँले रिलिज लिएर अर्को काम जोइन गर्दा भयो, त्यो समस्या भएन होइन। नत्र चाहिँ यो लागु भएको छैन भने न त मान्छेहरूले फेक इन्फर्मेसन चाहिँ फैलाएको छन् लागु भइसक्यो या ऊ भनेर, तर त्यस्तो चाहिँ होइन। 2026 देखि लागु हुने भनेको छ, वर्क पर्मिट निकाल्नु पर्दैन, एउटै वर्क पर्मिटले धेरै कम्पनीमा काम गर्न मिल्छ भन्ने कुरा सुनिएको छ। त्यसैले यस्तो फेक इन्फर्मेसन पछाडि नलाग्नु होला, के कुरा सही हो के कुरा गलत हो तपाईँले अब यहाँ युरोप आउने भइसक्यो भने आफै छुट्याउनु सक्नुहुन्छ है। त्यसैले अलि विचार गर्नुहोला दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ आएर इलिगल हुनुभन्दा नेपालबाट सबै कुरा थाहा पाएर आउनु होला बरु होइन। यो कुराको मैले जानकारी गराएन त दुःख पाइन्छ, नष्टै नराम्रो दुःख पाइन्छ। एकचोटि युरोप छिरिजाउँ जे होगा देखा जाएगा भनेर बरु नआउनुहोस् युरोप, म त त्यही भन्छु। यहाँ आफ्नो मान्छे छ भने आउनु होला, यहाँ त आफ्नै मान्छेले पनि साथ दिँदैन होइन, परेको बेला आफ्नै मान्छेले साथ दिँदैन, गाह्रो हुन्छ। बढीमा बढी उसले साथ दिने भने तपाईँले आफ्नो रुममा लिएर खाना खिलाइदिन सक्छ, अरू साथ उसको हातमा हुँदैन। यहाँ ठुल्ठुलो मान्छेको हातमा केही पनि हुँदैन भने तपाईँको मान्छेको हातमा नै के नै होला ल। उसले नेपाल हुँदाखेरि दुनियाँभरको गफ दिन्छ, ए यहाँ आइज मात्र म छु नि तेरो लागि, म छु नि भन्ने जस्तो गफ दिन्छ। एकचोटि मलाई पनि दिएको छ कि यस्तो आश्वासन, अरे हामी छौँ, तपाईँको काम नमिल्यो भने हामी तपाईँलाई काम खोजिदिन्छौँ, आउनुहोस् न थापाजी टाइपको यस्तो गफ दिएको छ कि मलाई। अब यहाँ आएर जब म बिचल्लीमा परेँ, फोका इलिगल काम छ कि खोजिदिनु भन्दाखेरि मलाई सोधेर आएको थिइस् भनेर थर्कायो। यस्तो छ कि। अब जे होस्, मेरो जस्तो भाग्य कसैको नहोस् या मेरो जस्तो ब्याड लक कसैको नहोस्, त्यसैले सकेसम्म मैले डराउन खोजेँ होइन, जस्ट तपाईँहरूलाई अवेर गराएको यो कुरा विचार गर्नु होला, ध्यान दिनु होला। आज बिहानदेखि पानी पर्दैछ, अहिलेसम्म पानी रोकिएको छैन र साँझ परिसक्यो। यी यहाँबाट त केही देखिन्न, अब 6 बजिसक्यो, 5, 5:30 बजिसक्यो, अँध्यारो भइसक्यो। समरमा त 9 बजीसम्म उज्यालो हुन्छ। यी पुरै पानी परेर जस्तो छ। हाम्रो केटो चाहिँ कपडा सुकाउनु गएको छ। निकाली यो चाहिँ कपडा सुकाउने ठाउँ, कपडा प्याक गर्ने, राख्ने, सुकाउने, बेड बिस्तरा। यहाँ त हिटर चालु हुनुपर्ने खास गरी कपडा सुकाउनलाई त, नत्र गनाउँछ त जाडो महिना त होइन। बङ्गालीहरूले लुङ्गी सुङ्गी सुकाएको नि यहाँ, पर्दा सर्दा सबै छ। हिटर छ र यहाँ?
खै दाजु, कारेन्ट छैन के यहाँ त भित्र
कपडा चाँडो सुकाउनलाई त ट्याक्क लगाएर हिटर चालु गरिदियो भने त मस्त सुक्थ्यो नि मजाले।
घाम।
योलाई चाहिँ लास्टै तातो हुन्छ मस्त जाडोमा। यो बाहिर गएर जाडोमा चाहिँ बाहिर बस्नेवालालाई दिन्छ होला यो। ओढ्ने पनि रहेछ यहाँ, जाडो भयो भने उठाएर लिएर जानुपर्छ। त्यही काफी छ हामीलाई त। सही हो, सही हो, सही हो, सही हो।
कुन सुकाइदियो भित्र यो कालो कि यो?
त्यो यस्तै छ काम। अब भोलिदेखि काम चालु। आजको दिन पनि सक्यो, हिजोको दिन पनि सक्यो, दुई दिन पनि कति छिटो बित्यो जस्तो लाग्छ भने यार। त्यही यस्तो पनि हुने हो र। अब यो चाहिँ एप्रोन हो खास गरी, यो कपडा फोहोर नल भनेर यहीँ सुकाउनु पऱ्यो अब टक्क लगाएर।
यो पनि यहीँ सुकाइ।
यस्तै छ। यस्तै चक्लेटहरू ल्यायो खायो, दिनभरि बस्यो, चिया खायो, यस्तै। साँझ परिसक्यो, अब सुत्नुपर्छ। एकछिन खाना खाना गरेर जानुपर्छ। बनाएको बनाएन केटाले, खानासाना खाएर त्यसपछि जानुपर्छ, सुत्नुपर्छ।
6 बजीतिर कल गर्नु पर्ला।
कति बज्यो? भर्खर 5 बजी आयो क्या?
साढे।
5:30 बजेको भर्खर। अनि कहाँ फोन, अहिले फोन गर्छ त, ऊ त 7 बजीतिर फोन गर्छ। केही काम नभए पनि बहुत काम थाहा भन्छ अझ, त्यस्तो छ त्यो मान्छे, काम चोर छ त्यो मान्छे।
ए अँ।
दुवैजना एकजना छ खास गरी भनौँ भने। मलाई यार भित्रबाट किचनबाट बाहिर जान दिँदैन, केटाहरूलाई चुरोट खान, मोबाइल चलाउन, गर्लफ्रेन्डसँग कुरा गर्ने टाइम मिल्लो मजाले। म त्यहाँबाट एकचोटि पनि बाहिर जान पाउँदैन, त्यस्तो छ। ल त साथीभाइहरू, आजको लागि यति नै होइन। अब चाहिँ बिदा हुनुपर्छ जस्तो छ, किन भन्दाखेरि भोलि बिहान 8 बजी ड्युटीमा बोलाएको छ हो। खास गरी 10 बजी जानुपर्ने, अनि भोलि चाहिँ पार्टी हुनाले चाहिँ त्यसैले 8 बजी नै ड्युटीमा बोलाएको छ मलाई। त्यसैले चाहिँ ड्युटी जानुपर्ने भयो भोलि चाहिँ छिटो। त्यसैले अब चाहिँ चाँडो चाँडो भिडियोलाई एडिट गरेर चाँडोभन्दा चाँडो सुत्नुपर्ने भयो है। त्यसैले आजलाई चाहिँ अब बिदा हुनुपर्ने भयो। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने टक्क लगाएर सब्सक्राइब दिइहालौँ। भिडियो चाहिँ रेगुलर आइरहेछ, कोसिस गर्दैछु। बिजी नभयो भने चाहिँ म रेगुलर एडिट रेकर्ड गरेर हाल्छु। अनि केही सोध्न चाहनुहुन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ होइन। सोसियल मिडियाको लिङ्कहरू दिएको छ मैले, सबै मलाई एड गर्न सक्नुहुन्छ है। हस् त, भेटौँ अर्को भिडियोमा। आजलाई यति नै। जाँदा जाँदै सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। जय नेपाल अनि गुड नाइट।